होइन, एकछिन। अब यो गैर कानुनी कुरा नगरौँ कि, कानुनी कुरा गरौँ होइन। एकछिन, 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 एकछिन। ल भन्नुहोस्, तपाईँले यो पैसाहरू के गर्नु होला भन्नुहोस्?
जतिखेर पैसा पठाउने त्यतिखेर श्रीमानलाई सोध्दै, ब्याज तिर्दै, किस्ता तिर्दै, श्रीमानलाई पक्का मरि जाउँ मैले सब यो पैसा बाहिरी खर्च गरेको रहेछु भने सर।
ऋण तिरेको, पक्का ऋण तिरेको? तपाईँले यो पैसा तपाईँले खाएर उडाएको?
श्रीमान अगाडि पैसा पठाउनु साथै उहाँलाई सोधेर कति कति दिउँ ब्याज, कति कति किस्ता तिर्नु, यहाँ हुनुहुन्छ त सर।
ऋण तिरेको रहेछ पैसा।
किस्ता तिर्ने, ब्याज तिर्ने यहाँ हुनुहुन्छ।
पैसा यहाँ हाल्दैछु भनेको थिएँ, यिनीहरूलाई यहीँ छन्, उसको दाइ भाइ पनि आएको थिए। म त्यो उहाँ गएर यो व्यवहार मिलाउने, यो साइन गर्ने दुनियाँ काम गर्दिनँ। यिनीहरू सल्ट्याएर आउँछन् अथवा कहाँ उ गर्नुपर्छ त्यो म गरिदिइहाल्छु, कहाँ राख्नुपर्छ। तर के मेन समस्या भनेको ऋणमा छ क्या। अब जतिखेरै मलाई साहुहरूलाई फोन गर्न लाउने, अनि के भन्छन् भने ल म अहिले त अब तपाईँलाई अनुहार हेरेर बहिनीलाई ऋण दिएको हो, तपाईँले तिर्नुपर्छ। अनि दिने बेलामा चाहिँ मलाई नसोधिकन दिने, अनि पछि जब लिइसकेपछि चाहिँ अनि त्यो गरेर भन्ने।
साहुहरू कतिजना छ?
एउटा आँप गैरीमा उहाँले लिनुभएको, यो नानी जन्मिने 74
त्यो पहिल्यै पैसा मैले पठाइदिएको यहाँ भाइलाई पठाइदिएको छु।
71 सालमै लिनुभएको त्यो छ। अनि त्यस पछाडि 72, 73, 74 सालमा जम्मा 4जना मात्रै छन् साहु छन्। उहाँलाई नि बोली बोली दिनुभएको, दिउँ कि नदिउँ श्रीमतीलाई पैसा।
त्यो 4जना साहुको ऋण सबैको बाँकी छ?
सबैको बाँकी छ। लाख रुपियाँ, 1.5 लाख, लाख 1.5 लाख, अनि किस्ता सबै गरिकन 6 लाख।
के गरेको भने ऋण तिर्न पठाएको पैसा कहाँ गयो थाहा भएन।
ल।
अनि पुरानो ऋणै अझै पनि पुरानो ऋण देखाएर।
लु अब के गर्ने? ल गोपालजी तपाईँ नै अब मिलाउनुहोस् ल।
उहाँ गएर
ऋण लिएको त लिखित प्रमाण होला नि त।
लिखित प्रमाण छ नि।
जस्तो गोपालजीले लिनु भएको छ, लिखित प्रमाण हुनु पर्यो नि त ऋण लिएको त। त्यो साहु भनेर
छ त्यो आन्टीहरू सबैले उहाँलाई नि थाहा छ नि, उहाँले नि भन्नुहुन्छ घर घरमा लाख लाख रुपियाँ दिन आउने साहु।
मैले कसरी भन्नु?
जस्तो म बाहिरबाट बोल्दैछु, ऋण भनेको लिखित प्रमाण बेगरको कुनै पनि आधिकारिकता हुँदैन। तपाईँका साहुले ऋण दिएको तपाईँलाई प्रमाण छ होला,
लेखिराख्नु भएको छ उहाँले।
प्रमाण हुनुपर्छ।
धनी पूर्जा मतलब त्यो एउटा तमसुक गरेको हुन्छ नि त छ।
घरमा उहाँहरूको लेखिराखेरै दिनुभएको छ, यो मितिमा दिएको।
गोपालजीले सही गर्नुभएको छ कि तपाईँले गर्नुभएको छ?
एउटा दुईटा ठाउँमा चाहिँ उहाँको होला, त्यो आँप गैरी र हल्दार्नी आमासँग चाहिँ तपाईँको होला साइन होइन, त्यस पछाडि चाहिँ मेरो।
यो साहुको नम्बर दिनु नि त मलाई, सबैको म कल गर्छु।
अहिले लागेन त्यो कविताको नम्बर अहिले त। अहिले लाग्छ कि अर्को त्यो घरबेटी, अनि अर्को एनसेल नम्बर लाग्दै लाग्दैन त्यो भित्र।
होइन, मैले अझै यति राम्रो भनिरहेको छु कि जग्गा छ, ऋण रहेछ अरे ल उनीहरूलाई, त्यो जग्गा बेचेर तिर न।
तपाईँ हिँड्नु न उहाँ।
त्यस्तो कसैले भन्छ?
वनले जति काटेको छ त्यति बेचेर बाँकी भएको बेच्नु, तपाईँ हिँड्नु।
ब्याज भनेको तपाईँको त्यो मिटर ब्याजमा जान्छ, त्यो कुन प्रकारले सहमति गरिएको छ? तपाईँलाई ऋण दिने मान्छे पनि भोलि त्यहाँ
होइन, हामी यहाँ बोलाउँछौँ। त्यो सैकडा 5 भने त्यो चाहिँ अवैध कुरा हुन्छ कि?
त्यो 5को छैन, त्यो नभएको कुरा पहिला लिँदा पनि थिएन कि।
सैकडा 3
तिरेको छ, लेखिरहेको छ मैले, 5को ब्याज तिरेको महिनामा 5,000 1 लाख।
त्यो मैले तिरेको हो, त्यो 5मा लिएर एकचोटि त्यो तिरिसकेको, पछिको पैसा उनीहरूले कसरी लिए त्यो थाहा भएन। तर सयकडा 5मा पैसा कसैले पनि लाउँदैन अहिलेको चाहिँ। पहिला
यो कुरा धेरै नलम्बै ल भन्नुहोस्, अब के गर्ने? श्रीमती छोरीहरू के गर्नुहुन्छ ल भन्नुहोस्। तपाईँको विचार हो, तपाईँ के गर्नुहुन्छ ल गर्नुहोस्।
मैले भनिहालेँ नि, उहाँ उहीँ बस्छन् भने उहीँ भाडा तिर्दिन्छु।
ल ल सहमति गर्नुहोस्, तपाईँहरू दुईजना सहमति गर्नुहोस्।
भाडा तिर्दिन्छु। अनि अब महिनामा कति खर्च लाग्छ स्कुलमै
तपाईँहरू सहमति गर्नुहोस् ल।
त्यो त कति
स्कुलको 15,000 रुपियाँ छ अरे त्यो तिर्नु, त्यो मैले फोन गरेर सोधिसकेको छु। त्यो यो हप्ताभित्रमा म क्लियर गरिदिन्छु।
नजिक आउनु, नजिक आउनु। लु भन्नु, के सहमति गर्नु तपाईँहरू ल, के गर्दा मिल्ने?
मात्रै दिएर भन नि गोपाल, जेठीको पनि छोरालाई पढ्दैछन्, त्यहाँ दुःख छ त्यहाँ दिनु पर्यो, अब अर्कै जन्मेलाई त्यहाँ दिनु पर्यो।
जागिर कति छ त्यो पनि हुनु पर्यो, त्यसै दिन्छु भनेर पनि भएन नि।
जागिर कति छ?
नजिक आउनुहोस् न तपाईँ।
कमाउने श्रीमती ल्याएको छ कि खाने मात्रै श्रीमती ल्याएको छ?
अन्त विमलाले त एक पैसा चाहियो नि त, खोजिन पनि, सँगसँगै हिँडिन पनि।
चाहिएन त।
अब के गरी मिलाउनुहुन्छ उहाँले? मैले त के भन्नु सर, उहाँले मिलाउनु पर्यो। मेरो बच्चाको बिजोग पार्नु भएन, सबैले तिनजनालाई कसरी मिलाउनुहुन्छ?
तिमी यो गर होइन, तिमी यो गर, म यो गर्छु, यति गर्छु, ल सहमति गरिहाल्नु। अनि त्यही किसिमको यहाँ हामी समाज छ होइन, एउटा चाहिँ नि एउटा कागज
ल्याएको मान्छे हो,
के गर्ने ल भन्नुहोस्, भन्नु श्रीमानलाई तपाईँ भन्नु ल।
तपाईँ हिँड्नु सरलाई, उहाँको सबै मिलाएर आउनु।
म सरलाई जाँदिनँ,
उहाँको नमिलाइकन त्यहाँ त्यतिकै भाग्नु पाइँदैन, उहाँ त मिलाएरै हिँड्नुपर्छ।
उहाँ गएर सबै मिलाएर आउँ।
मैले
यहीँबाट ऋण तिर्दिनु, उहाँ अब नपठाउने म पहिला पनि यही नपठाउने भएकोले नि तपाईँले उहाँ कोठा लिएर बस्न जानुभएको।
कन्भिन्स गर्नु तपाईँ श्रीमतीलाई।
तपाईँ आफैले यही कुराले बाउ आमाको कुराले तपाईँले अहिले यस्तो गरेको यहाँसम्म ल्याइपुर्याएको हो।
तपाईँले आफ्नो श्रीमतीलाई मनाउनु
सट्टा उहाँ आइदिएर सबै मिला भए यस्तो हुन्थ्यो? यहाँ नजा सरलाई फर्किँदैन, बाउ आमाले भनिदिने, तपाईँ बुढी लिएर उहाँ बस्दिने।
तपाईँले
यतिसम्म गर्छन् भन्ने सोचेको पनि थिएन।
मैले यति गर्छु, तिमीले यति गर,
बेइज्जत त सक्यो। अब ल्याउँदै हिँड्दै ल्याउँदै हिँड्दै त्यो दमकबाट नि सबै कुरो मिलाइदिएको हो भने आज यहाँसम्म आउनु पर्ने त कामै थिएन नि।
होइन, अब मिलेर गऱ्यो यसो छ कि मिलेर यहाँ बिहान जानुभन्दा बरु मेरो चाहिँ भनाइ के हो भने यहाँ यो लफडै मात्रै हुन्छ, मिलेर गरी खाना। मैले भनिहालेँ, यदि राम्रो तरिकाले उ गर्ने हो त्यो जग्गा बेचेर ऋणतिर त्यो जेसुकै गरेर त्यो जग्गा उहाँको मैले छोडिदिएँ, मलाई एक रुपियाँ पनि चाहिएन। मैले त्यत्रो किनेको जग्गा त्यत्रो पैसा 17-18 लाख रुपियाँ अहिले पनि बेच्यो भने 25 लाख रुपियाँ आउँछ त्यो जग्गा। मैले
गएर हेरौँ जाउँ भन्दा तपाईँ फर्केर नजाने, यहाँ मात्रै धाक लगाएर हुन्छ। भोलि हिँड्नु त जति वनले काटेर उब्रेको छ त्यति बेच्नु।
हेरौँ, वनले काटेको के गरेको त्यो त मलाई कसरी नाममा किन्ने उनीहरू।
त्यहाँ गएर हेर्नु। वनको
कुरा यस्तो आयो क्या, तपाईँले सरलाई जाउँ जाउँ भन्दै हुनुहुन्छ होइन, अघि उहाँले के भन्दै हुनुहुन्छ भने पहिला पनि मान्छे मार्नु तपाईँहरूले लगाएको
होइन, मार्ने त्यस्तो उहाँले मार्ने होइन।
आपत्ति डर चाहिँ अब उहाँ आमाले
कहाँ यहाँ टाउकोमा पुरै फुटाइदिएको टाउको नै
त्यो मार्न मिल्दैन तपाईँलाई।
कहाँ मार्छन् हौ?
त्यो त स्कटिङ गरेर पठाउला न प्रहरी
मार्दैन।
होइन, त्यो म सरलाई गएर के गर्नु छ, यहाँ छ सबै कुराहरू।
तर होइन, प्रहरीलाई
केही हुँदैन के सर उहाँ गएर।
हामीले जिम्मा लिँदैनौँ। प्रहरीले होइन, प्रहरीले स्कटिङ गरेर
कति ऋण थियो तपाईँ जाँदाखेरि, कति ब्याज तिर्नु पर्यो तपाईँले? अहिले यहाँ आएर यसले खाइ यत्रो पैसा भन्नुभयो नि त, एक सर कपडासम्म मैले त्यो पैसा लिएर आइनँ। तपाईँ अपराधी हो कि होइन? यत्रो पैसा मैले खाइ भन्नुभयो नि त, राम्रो गर्नुभयो, धन्यवाद। कति ऋण थियो, कति ऋण तिरेँ मैले, एक जोड कपडा लाइनँ। अहिले आमा बाबुको अगाडि यत्रो पैसाको गड्डी पछार्न आउनुभयो नि त कागज।
होइन, मैले चाहिँ मलाई पनि विषयवस्तु
कति ऋण थियो म जाँदाखेरि कसरी तिरेँ भन्ने कुरो सोचेँ।
7 वर्षसम्म गायब भयो मान्छे, मरो भएको काठमाडौँ झरो भनेको मान्छे, त्यहाँदेखि मान्छे गायब भएको,
ए दूर भएको होइन।
यहाँबाट यहाँनिर लगभग मोटामोटी सबै यो जीवन विकासको लघुवित्तको विकासको पैसाहरू सबैको यहाँनिर पेमेन्ट गरेको पैसाहरू त्यहाँ टन्नै छ। हेर्नुहोस्, उहाँले राखेकै पैसा हो, सबै सीता कुमारीको नाममै छ। अरू फाल्तु पैसा कसैको नाममा पैसा पठाएको छैन उहाँले, होइन? जेठी बुढीलाई केही नसहयोग नगर्दा पनि छोराहरू यत्रो भइसक्यो भाइहरू।
कति ऋण थियो जाँदाखेरि?
जेठी बुहारीले यहाँनिर दुःख गरेको हामीले सबैले देखेका छौँ, होइन?
पैसा पठाउँदै
पैसाहरू तपाईँले चाहिँ अब यहाँ सुन्नुहोस्, एउटा कुरो के हो भने छोरा मान्छे मात्रै मार्कामा पर्दैन क्या, छोरी मान्छेले पनि मार्का परेको हो नि त यहाँनिर त, हो कि होइन? छोरीले गल्ती, तपाईँले श्रीमती ल तपाईँले कान्छी जेठी श्रीमती हुँदाहुँदै फोन गरेर आउनुभएको भन्ने कुरो हामीलाई यहाँनिर कुरा आयो, होइन? यत्रो पैसा 43,000 छ, 43,836 छ, यहाँ त प्रत्येक पानामा छ 55,282 छ, 54,990 रुपियाँ छ, होइन? 1,488 रुपियाँ धम्म पनि पठाएको छ त खर्च। अनि अब चाहिँ अब त्यहाँ जग्गा छ किनेको भन्नुहुन्छ, अनि अब तपाईँलाई चाहिँ अनि तपाईँलाई यी माइतीमै यहीँनिर बस्नु, दुईजना मिलेर बसौँ भनेर भन्दा भन्दै पनि नबस्ने। अनि अहिले चाहिँ सबै अनि अहिले चाहिँ अब मिडिया सिडिया लिएर आएर चाहिँ तपाईँहरूले चाहिँ अब त लुक्नु किन लुक्नु न?
भोलि अर्की ल्यायो भने चाहिँ के गर्छ भन तिमी? भोलि अर्की लिएर आयो भने चाहिँ के गर्छ फेरि? अनि फेरि अब अर्की ल्यायो त फेरि अर्की ल्यायो भने नि त, अर्की फेरि लिएर आयो भने नि त, दसैँले पुर्यायो भनेदेखि दसैँसँग तिमी मिडिया लिएर खेद्दै जान्छौ।
अब अहिले आउनेले अब अहिले आउनेले
अब यत्रो पैसा हालेको छ, पैसा तपाईँले हिसाब किताबै नदिने, अनि बुढोले पैसा पठाएको हेर्नु त यहाँनिर।
हामी महिला हो, हामी पनि महिला
यो त बिल भएको मात्रै, अझै नभएको कति छ?
यतिखेर गरिदिनु पर्थ्यो तपाईँले, किन
पास लाएर बुझाएको छ, पास लाएर मर भनेर त्यो जिम्मा को हुन्छ?
एकछिन एकछिन एकछिन, गैर
कसैले पनि मार्दैन।
होइन त हिसाब
होइन, एकछिन एकछिन। अब यो गैर कानुनी कुरा नगरौँ कि, कानुनी कुरा गरौँ होइन। एकछिन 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 एकछिन। ल भन्नुहोस्, तपाईँले यो पैसाहरू के गर्नु होला भन्नुहोस्?
जतिखेर पैसा पठाउने त्यतिखेर श्रीमानलाई सोध्दै, ब्याज तिर्दै, किस्ता तिर्दै, श्रीमानलाई सोध्दै पक्का मरि जाउँ, मैले सब यो पैसा बाहिरी खर्च गरेको रहेछु भने सर
ऋण तिरेको, पक्का ऋण तिरेको? तपाईँले यो पैसा तपाईँले खाएर उडाएको,
श्रीमान अगाडि पैसा पठाउनु साथै उहाँलाई सोधेर कति कति दिन ब्याज, कति कति किस्ता तिर्नु, यहाँ हुनुहुन्छ त सर?
ऋण तिरेको छ त्यो पैसा।
किस्ता तिर्ने, ब्याज तिर्ने यहाँ हुनुहुन्छ,
ऋण तिर्ने पैसा यहाँ हालिदिएको छु मैले एकछिन पख्नु।
जग्गा बेच्छ तिर्छ, केही पनि हुनेवाला छैन।
ल हेर्नु अगाडि हुनुहुन्छ त श्रीमान। पैसा पठाउनु साथै कति किस्ता तिरौँ, कति ब्याज तिरौँ, कति घर खर्च राखौँ, एक बोरा चामल किन्नु, यति किस्ता तिर्नु,
यो त अझै बिल भएको मात्रै हो, नभएको अझै 1.5-2 लाखभन्दा माथिको छ।
यो तपाईँले होइन अब ऋण तिर्न पठाएको भन्ने कुरा उहाँले भनिराख्नु भएको छ।
सबै उहाँको सल्लाहले गरेको छु मैले काम।
होइन, ऋण 15 लाख रुपियाँ कसरी हुन्छ?
अथवा सुन्नु, यो चाहिँ तिरेको हो,
15-16 लाख।
गरी त्यो कागज ल्याएर देखाउनु फेरि बाबुआमालाई।
यो पैसा तिरेको हो कि होइन भन्ने कुरो पनि प्रमाणित हुन्छ फेरि, उसले तिरेको हो कि होइन भन्ने कुरा प्रमाणित भइहाल्छ,
सब मैले उहाँ बिहा किस्ता कति किस्ता तिरेको रहेछु।
त्यही त, यो भइहाल्छ कि तपाईँको ऋण भनेको यहाँ सुन्नु न,
प्रमाणित हुन्छ। यदि फेरि यो पैसा, यदि यो उसले जति पनि गोपालले पठाएको पैसा छ नि, एकछिन सुन्नु न राम्रोसँगले के, यदि गोपालले पठाएको पैसा तपाईँले कुनै होइन यो चाहिँ खाएर चाहिँ लाएर मोज मस्ती गरेर उडाएको छ भने तपाईँ फेरि 100% गलत हुन्छ।
ए भगवान, हजुर त्यहाँ भोलि ऋण तिरेको, ब्याज तिरेको, किस्ता तिरेको त मेरो सबै छ त सर, प्रमाणित हुन्छ पक्का।
यो प्रमाणित हुन्छ, पक्का हुन्छ। त्यो यो तपाईँले यो ऋण तिरेको मान्छेहरू तपाईँले दाखिल गर्न सक्नुहुन्छ?
वडाको नगरपालिकादेखिको पक्का हुन्छ। दाखिल म सबै बोलाएर ल्याउँछु, मरिन खोलादेखिको ल्याउँछु म, सिन्धुली मरिन खोला, मोटर खोलादेखिको ल्याउँछु, सबै ल्याउँछु म उहाँलाई अगाडि राखेर सबै म सक्छु सर, जहाँ पनि ल्याउन सक्छु।
सक्नुहुन्छ? तपाईँले गाउँ समाजमा ल्याउन सक्नुहुन्छ? न्यायिक समितिमा ल्याउन सक्नुहुन्छ? प्रहरी चौकी सबै ल्याउन सक्नुहुन्छ?
कति कति ब्याज तिरेको
सक्छ नि त।
कागज सहित
त्यहाँ तपाईँले
रहेछु मैले सब लेखिराखेको छु, नाम लेख्दै तिर्दै, नाम लेख्दै यति हजार तिरेको छु मैले, सबै
ल्याउनु पर्यो नि त। त्यो त गोलमा त जसले मैले अहिले 200ले पैसा दियो भने अहिले अर्कोले पनि बोलिदिन्छ, मेरो
होइन त्यो
लेखेर राखेको छु।
ऋण लिएको छ भनेर
नखाएको नलिएको पैसाको त्यतिकै भन्न मिल्दैन कसैले पनि।
किन भन्दैनन् मान्छे?
म भोलि नै जाउँ।
र त्यो होइन त लिखित हुन्छ, त्यहाँ त साँची पनि हुन्छ नि त, दुईजना साँची पनि हुन्छ नि त।
लिखित त छैन, कहाँबाट हुन्छ?
कस त्यत्तिकै हुँदैन क्या, दुईजना कम्तीमा उसको तिनजना
सुन्नु न, 4 लाख रुपियाँ,
किस्ताको
पैसा लिएको दिएको तिनजना साँची चाहिँ हुन्छ, त्यत्तिकै हुँदैन नि त।
4 लाख रुपियाँ ऋण थियो होइन।
मैले लिएँ
जुन राखेको
हेर्नु
जस्तो मैले
पैसा पनि 29,000 रहेछ, त्यो पनि तिरेको।
सर, तिनवटा छ पासबुक मसँग किस्ता तिरेको,
ल ल अब मिल्नुहोस्, अब यो छोटो कुरो ल भन्नु, के गरी मिल्ने, ल के गरी मिल्ने, ल भन्नुहोस्,
तिनवटा पासबुक छ।
त्यही त, अब यो यस्तो छ कि
तपाईँसँग सल्लाह भएर ऋण तिरेको पासबुक मात्रै ब्याङ्कको तिनवटा छ।
के गरी मिल्ने, ल ल ल मिल्ने कुरा गर्नु, ल मिल्ने कुरा गर्नु, ल मिल्ने कुरा गर्नु।
एकछिन यो बन्द गरिदिउँ। अर्को
तपाईँ त यो झगडा लाउनलाई तपाईँले यति गर्नुभएको,
यो नलम्बाउ कि यो लम्बा भने झन् तेरो क्याङ क्याङ हुन्छ, त्यो लम्बिन्छ, स्टोरी नलम्बाउँ, मिल्ने कुरा गर्नु।
सबैभन्दा ठुलो कुरा मैले के भनेको भने उसलाई, अब जे जे हुनु भइसक्यो, यत्रो ब्याज देवाना भइसकिसक्यो होइन। अब मैले त्यो के अरे घरबेटीले कुरा गरेको मैले सुनिसकेँ। अब यिनीहरूले तिरे, मैले पैसा पठाएको हो, तिरेन छन् त्यो, अब यिनीहरू नानीहरू बसेको हो, त्यो म तिर्दिन्छु, कहाँबाट के गरेर तिर्छु, बिस्तारै जहिलेसम्म तिर्ने त्यो तिर्छु। अनि त्यहाँबाट स्कुलमा 15,000 रुपियाँ पैसा छ तिर्नुलाई, त्यो पनि म तिर्दिन्छु। अब बाँकी भनेको कति हुन्छ खर्च हालिदिन्छु महिनै पछि, गएर उहीँ बस्नु पऱ्यो कि यतैतिर आएर बस्ने हो भनेदेखि त्यही तरिकाले उ गर्नु पऱ्यो। तर ऋण
महिनै पछि कति खर्च दिनुहुन्छ?
अब कति हुन्छ, कहिले एक महिनामा हुन्छ, कहिले 2 महिनामा हुन्छ, एकैचोटि हुँदैन।
जस दाल भात चामल खाने पुग्ने गरी त दिनु पर्यो, धेरै पनि माग्नु हुँदैन तपाईँले।
त्यो गरिदिन्छु म,
फक्त तपाईँलाई दाल भात खाने होइन र छोरी पढ्ने कोठा भाडा, त्यो
त्यो गरिदिन्छु म। कोठा भाडा त मै तिर्दिने हो है, त्यो अङ्कलको मसँग नम्बर छ, कति छ त्यो हिसाब गरेर मै तिर्दिन्छु त्यो। तर ऋण चाहिँ तिर्दिनँ है, त्यो जग्गा बेचेर तिर्छौ या के गरेर तिर्छौ त्यो तिमीहरूको कुरा हो।
नतिर्ने भए साउ भेटेर म तिर्न सक्दिनँ भनेर तपाईँ पन्सिनु नि त।
अब साउ कसरी भेटेर मैले भन्नु,
अनि पक्रे पनि साउले मलाई पक्रिनुहुन्छ, छोडे पनि मलाई छोड्नु, तपाईँले भेट्नु त पर्यो।
जग्गा छ बेचेर मैले के यति राम्रो मान्छे बसेर मलाई 1 रुपियाँ यत्रो 17 लाख रुपियाँ पैसा 1 रुपियाँ खोजेको छैन मैले।
तपाईँसँग सल्लाह दिदी ऋण दिनुभएको छ, तपाईँ यसरी पन्सिन खोजेर हुँदैन नि त।
तपाईँलाई एउटा कुरा मैले भनेको याद छ? साउहरू लिएर आउनुहोस् बोलाउनुहोस् भनेको याद छ?
भाडा हालेर लैजा भन्नुभयो, मसँग मलाई त भाडा छैन, त्यत्रो साउलाई म कसरी भाडा हालेर आउने, भाडा हालेर लैजा।
साहुहरू आउनु पऱ्यो नि, कहाँबाट आउँछ? सबैले तिरेको छ, डबल पैसा तिरिसकेर पछि डबल निकालेको छ,
उयो ठुलो छोरी जन्मिन
साउहरू को को हुनुहुन्छ त्यो साउलाई नम्बर दिनु न, अहिले म फोन गर्छु।
एउटालाई लाग्दै लागेन, अरू एनसेल नम्बर पनि
अरू
त्यो अघि
लागेन।
साहु नै छैनन्।
लागेको
त्यो एउटा छ, एउटा त्यो आन्टीले मलाई नै भनेको थियो।
अब त यहाँ त होइन नि त सरले, यहाँ घरमा त होइन।
होइन, घरमा उसँग त भेटाउन पायो नि त। घरमा ल्याउने होइन, तपाईँ उसँग भेटाउने हो क्या, तपाईँसँग होइन।
त्यही त सब मैले तपाईँहरूले कुरा
तपाईँसँग त सरकार होइन,
ऊ जहाँ बस्छ त्यहीँ भेटाउनु पर्यो।
बुझ्नु पहिलो कुरा कि
तपाईँको त तपाईँले त उसले ऊ अब त बिहे दान गरिदिइसक्नुभयो, अब त उसले कमाएर दिने हो बाउलाई।
15,000 रुपियाँ के अरे
बाउलाई ऋण, त्यो छोराले खाएको ऋण बाउले तिर्ने कुनै सरकारै छैन।
अहिले जग्गा बेच्यो भने पनि तत्कालै
तपाईँलाई छुँदै छुँदैन, 12 हातको टाँगोले छुँदैन। मुद्दा चाहिँ कसले हालेको?
थानामा हालेको छ त सरलाई नै, बाउ आमा अनि माइलो छोरो
कसले हालेको? बाबालाई चाहिँ किन मुद्दा हालेको तपाईँले?
ए हराएको घरमा राखेपछि त लाइँदैन त, छोरा पठाउनु पर्यो नि।
घरमा राखेको हराउँछ,
जतिखेर तपाईँले थानाबाट फोन गर्दा पनि म घरमै छु भनिदिने, अनि बाबाआमाले चाहिँ बालबच्चाको बिजोग पारी छोरा बुहारी फेरि घरमा राख्न पाइन्छ
घरमै थियो त,
बाबाआमालाई त्यसरी हाल्न मिल्दैन, तपाईँले दुःख दिन मिल्दैन नि।
होइन? जाऊ भन्नु पर्थ्यो नि त सर।
होइन नि त, अनि मान्छ त नि उसले भनेको, उसले बाबाआमाले ल्याऊ माइली श्रीमती बुहारी भनेर ल्याएको।
अनि कान्छी बुहारीको छोरा घरमा राख्ने, बालबच्चाको बिजोग, अनि फेरि सरलाईबाट बोलाउनु हुन्न त बाबाआमालाई। एकचोटि जा भनिदिनु भएको ऊ जान पनि तयारी भएको हो। मेरो श्रीमान ऊ यहीँ हुनुहुन्छ।
जान तयारी होइन, म ऋण तिर्दिनँ भनेको पहिल्यैदेखि मेरो एउटै कुरा छ क्या, म दोस्रो तेस्रो कुरै गर्दिनँ।
अनि हिँड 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 भनेर हामीलाई
यो ऋण कति सजिलो छ, टुङ्गिन्छ।
ल कसरी टुङ्ग्याउने? ल तपाईँ टुङ्ग्याउनुहोस्, ल टुङ्ग्याउनुहोस्।
तपाईँको त्यो 15 धुर जग्गा छ, ऋण कति छ, 10 धुर राखेर घर बन्छ, मजाले बनाउन सकिन्छ होइन। मान्छेले 10 धुर राखेर 5 धुर बेचिदिए पनि त 6 लाखमा बिक्यो भने पनि 5 धुरको, अनि त घरै बन्छ नि त यार, बन्दैन?
त्यसो त्यो जग्गा छ अरे त नि।
सर वनले काटेको जाउँ न हेर्न,
तपाईँले वनले काटेको ठाउँ चाहिँ किन लिएको त जग्गा?
के को वनले काट्यो
जङ्गलको छेउमा
तपाईँले जङ्गलको छेउमा चाहिँ किन लिएको त जग्गा?
सबैले त्यतातिर सस्तो
यो
जसले जता जता
भन्छ लिएर
गलत कुरा हो। वनले काट्यो भनेर भोलि
भन्नु त्यतै लगानी गर्नुहुन्छ तपाईँले। त्यो तपाईँ
अहिले
साबित गर्न सकिन्छ
जहाँ जहाँ भन्नु तपाईँले त्यहाँ त्यहाँ लगानी गर्ने तपाईँको नि कमजोरी हो नि त।
मेरो त थोरै काट्यो मान्छेको, बाफ्रे
होइन, किन लिएको त्यस्तो ठाउँमा तपाईँले, जो धनी पूजा नभएको जग्गा
त्यहाँ धेरै अहिले नि छ नम्बरी त कता कता मात्रै।
होइन, किन लिएको त तपाईँले त्यस्तो जग्गा?
सर?
अब कति भाडामा बस्ने
त्यो लालबन्दी बजार सबै अहिले नै जग्गा हो क्या।
एकछिन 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 एकछिन, तपाईँले त्यस्तो ठाउँमा जग्गा लिनु तपाईँको नि गल्ती हो नि त।
सबै अहिले नि हो। हाम्रो चाहिँ वनको छेउमा छ, राम्रो ठाउँमा लिनलाई पैसा छैन सर, कता सस्तो।
नलिएको भए के हुन्छ त?
अब घर भाडा कति बस्ने, यस्तैमा सुकुम्बासी सबै बसिरहेको छ।
सस्तो भित्र 17 भित्र सस्तो पनि त आउँछ नि त, 8-10 लाखमा भित्र अलिकति चाहिँ नि होइन, गाउँठाउँमा त आउँथ्यो त।
लिएन, जङ्गलकै छेउमा छ सर। अहिले वनले त्यो सिधै सबै काटिदिएको छ, तर उब्रेको कति छ अलिकति तपाईँ बस्नु बेच्नु, कि मैले नराम्रो भनेको छैन छ त, यो नराम्रो हो त सर?
ल लु, अब तपाईँको श्रीमती छोरीलाई तपाईँले गर्नुहोस्, पाल्नुहोस्, राख्नुहोस्, स्याहार्नुहोस्, हामीलाई केही भन्नु छैन तपाईँमाथि। तपाईँ जस्तो उहाँ पनि त्यस्तै, हामीलाई कोही कसैको हामीलाई उ छैन।
होइन, मैले उसलाई भनेको पनि छैन आजसम्म।
लु छिटो छोटाइहाल्नुहोस्, ल यसो यसो गर्छु भनेर म तपाईँले श्रीमतीलाई मनाउनुहोस्, हामीलाई
म यत्रो मेरो गरिसकेँ, अब मिल्ने कुरा भनेको होइन, मान्नु मैले भनिहालेँ नि, मैले खर्च बिहोर दिन्छु, उहीँ गएर बस्छौ भनेदेखि उहीँ बस, कागज गरेर पठाइदिन्छु म। यो सधैँको ल्याङ ल्याङ राम्रो हुँदैन, यता कुद उता कुद। अरे अहिले एकछिनमा यहाँ तपाईँहरूसँग अब आज सिद्धियो होइन, भोलि दमकतिर गएर फेरि बोलाइहाल्छन् त्यहाँ।
अब तपाईँले धेरै लफडा नगर्नुहोस्,
छैन सर, मैले गरेको 4, 5, 6 महिना पछाडि त आज आइरहेको छु, माघदेखि आज आइरहेको छु। मैले
तपाईँले आफ्नो जिम्मेवारी पुरा गर्नुहोस्।
मैले जिम्मेवारी पुरा गरिदिइसकेँ त, भनिसकेँ।
त्यति मात्र
होइन, मुखले भनेर हुँदैन, कामले
त्यो कागज गरिदिन्छु नि त। लु कोही मान्छे बोलाउँ यहाँ कागज गरिदिन्छु। अहिले गरिनँ, मैले भनेको कुरा गरिनँ रहेछु नि, मलाई भन्नु क्या। मैले गर्छु भनेको कुरा म 100% जसरी पनि गर्छु, चाहे जोसुकैले जेसुकै भनोस्, मलाई त्यो मतलब हुँदैन,
न्यायिक समितिमा गएर काज गर्नुहुन्छ।
गरिदिन्छु।
कागज गरेर मात्रै भएन नि त,
हुँदैन, उहाँले त मुखले त 6 महिना अगाडि सबै पुरा गर्नुभएको।
होइन, त्यो त गर्नु पर्यो नि त।
अब सुन्नु न,
पहिलो कुरो त प्रक्रिया त
चाहियो नि त।
प्रक्रिया त पुरा गर्नु पर्यो नि त।
प्रक्रिया म तपाईँलाई हालिदिउँला पैसा। ल कस्तो कुरा गर्नुहुन्छ, प्रक्रियाको कुरा होइन नि त।
त्यो मलाई हाल्नु पर्दैन, त्यो मलाई हाल्नु
मैले त म झ्याउ राख्दिनँ, मलाई किन उ गर्ने यिनीहरू।
के त हुँदैन, उहाँले कागज गरेको पुरा गर्नै हुन्न।
त्यो जुन त्यो एकछिन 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 आमा दिदी बहिनीहरू एकैछिन है।
हो
सर
यस्तै हो, यही भएर मिल्न सक्दैन।
सर त्यो माइक यसमा हालिदिनु त हुन्छ, त्यसलाई अफ गरिदिनु,
यो कागज गरेर उहाँले तिर्ने भए दमकमा त्यत्रो हुँदै तिर्नु पर्ने आजसम्म हेर्नु भएको छैन।
त्यो उमा राख्नु। लु लु अब माताजी, अब थाना साना अब केही हुँदैन।
कागज गरेर हेर्नु हुन्न,
अब तपाईँले थाना जति गए पनि जानुभयो
सबै सकियो।
होइन, सबैभन्दा ठुलो कुरो अब सहमति हुनु रहेछ नि त, जहाँ गए पनि, अदालत गए पनि, होइन, थाना गए
अब सक्यो, अन्तिम आइपुग्यो, अब अन्तिम
सहमतिमा आउनु पर्यो नि त।
पनि सहमति आउनु पर्यो। तपाईँलाई सुन्नुहोस्,
त्यही मैले के भनेको भने सबैभन्दा ठुलो कुरा सहमति हो।
तपाईँले एकदम होइन तपाईँको श्रीमती र तपाईँको छोरीलाई विश्वस्त बनाउनुहोस्।
मैले विश्वस्त त बनाइसकेँ त, त्यही
यति छ अप्ठ्यारो छ हामीलाई अहिले।
ल यहाँ
मेरो भन्ने
यहाँ हेर्नु न मारेको बिजोग।
छोरीहरू आउनु त, छोरी यता आऊ त, छोरी यता आऊ, छोरी
जाऊ तिमीहरू छोरी
ल्याउनु त्यो कन्ट्रोल गर्नु पर्यो।
बाबा यता आऊ, अर्को नि आऊ छोरी,
बच्चाको मेरो छोरी हेर्छु भनेर काखमा राखेर रुएको दमकको मान्छेको अहिले यो हाल छ,
ल आऊ त।
म
अहिले यो हाल छ।
बाबा यता छोरा पनि आउनु त, ल आउनु ल।
चारैजना राखेर बाबु छेउमा राख्नु
अहिले नराख्नु, त्यो बच्चाहरूलाई राख्नु, जाऊ जाऊ सिद्धिसकेको कुरा किन राखिराख्नु?
के गर्ने यो छोरी, छोरी ऊ छोरी छोराहरूलाई के गर्ने ल अब तपाईँ के गर्ने?
राखेर के गर्ने
होइन, के गर्ने होइन, मैले भन्दैछु अब त्यो मान्छन् भने ठिकै छ, मान्दैनन् भने अब कुन तरिकाले जान्छन् उनीहरू जान्।
कागज गरेर भोलि कहाँ पुग्ने हो?
त्यस्तो भन्दैन कहाँ, त्यो गैर जिम्मेवारी कुरा गर्नु, त्यस्तो गैर जिम्मेवारी कुरा गर्नुहुन्छ।
कहाँ हुन्छ?
अनि मैले गर्नुपर्ने चाहिँ के मर्नुपर्ने?
खोइ त उहाँ गर्छु भनेको आजसम्म
कस्तो
अब
कुरा भएको खोइ त,
खालको कुरा गर्नुहुन्छ?
अब अब त्यसो भए कानुनी प्रक्रियामा
मैले कुरा मिल्ने कुरा गर्दा पनि तपाईँहरू यो हुँदैन।
उहाँ मिलेकै हो त आजसम्म खोइ त।
अगाडि नै बढ्नु, अब सहमति नगर्नु।
होइन, मैले सहमति भने कति राम्रो।